डडेल्धुराको भागेश्वर गाउँपालिकाले जिल्लामै पहिलो पटक स्मार्ट कार्ड प्रयोग गरी मेसिनबाट सेनेटरी प्याड निकाल्ने मेसिन एक कार्यक्रमका बीच सञ्चालनमा ल्याएको छ। गुणस्तरीय शिक्षा सहितको छात्रामैत्री विद्यालय भन्ने मूल नाराका साथ वडा नम्बर 4 बगरकोटमा रहेको सरस्वती माध्यमिक विद्यालयमा प्याड मेसिन सञ्चालनमा ल्याइएको गाउँपालिकाका अध्यक्ष कौशिला भट्टले बताउनुभयो। उक्त मेसिन नयाँ भएकाले शिक्षिकालाई तालिम दिएर छात्राहरूलाई सजिलो हुने बताइएको छ।
कार्यक्रम अन्तर्गत भागेश्वर गाउँपालिकाले लगभग 3.5 लाख रुपियाँ हो कति रुपियाँ राखेको छ, जसमा चाहिँ प्रत्येक स्कुलका दुईटा दुईजना मावि स्कुलका दुईजना लेडिज टिचरहरूलाई बोलाएर चाहिँ सेनेटरी प्याड मेकिङको ट्रेनिङ दिने भन्ने त्यो पैसा पनि राखेको छु। हामी उन्जेलसम्म स्कुलले पैसा उठाउँदैन होला। स्पेसल म यहाँ।
अन्य विद्यालयमा पनि सेनेटरी प्याड निकाल्ने मेसिन राख्ने योजना गाउँपालिकाको छ। महिनावारीका कारण विद्यालय नआउने, आइहाले पनि कक्षा छाडेर बाहिर निस्किनुपर्ने बाध्यता अन्त्य हुने ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका सामाजिक तथा संस्थागत विकास विज्ञ राजु तिरुवाले बताउनुभयो।
चाहिँ हामीले अहिले यो जुन प्रकारको यो सेनेटरी प्याडलाई अटोमेटिक रूपमा विद्यार्थीहरूसम्म पहुँच पुर्याउने ढङ्गले जुन भेन्डिङ मेसिनको आज लन्चिङ भएको छ, यसले पक्कै पनि विद्यार्थीहरूको व्यक्तिगत सरसफाइ स्वच्छता व्यवस्थापन र अल्टिमेटली उनीहरूको चाहिँ पढाइको गुणस्तरमा यसले कन्ट्रिब्युट गर्नेछ। र यो विद्यालय मात्रै नभएर अन्य सङ्घ संस्थाहरूमा स्वास्थ्य चौकीदेखि लिएर अन्य सङ्घ संस्थाहरूमा पनि यो सेनेटरी प्याडको सहज उपलब्धताको लागि यस्ता मेसिनहरूको जडान गरिन्।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहयोगमा छात्राहरूको महिनावारी स्वच्छता व्यवस्थापनका लागि स्वचालित सेनेटरी प्याड मेसिन सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ।